यहाँ हेर्नुहोस्, यहाँ राष्ट्रवादी युवाहरूलाई नेपाल प्रहरी सशस्त्र प्रहरीले आज यहाँ छेकेको छ। यो आन्दोलनलाई कमजोर बनाउनु हो कि या फितलो बनाउनु लागि हो कि?
अनि 2-4 हजारको फोटो टाँसेर माताउने यस्तो समाजमा आएर बोल्नु सक्नु पर्यो, यस्ता सन्तानलाई साथ दिनु पर्यो। अनि हिजो के भनेको थियो थाहा छ? तिम्रो बाउले क्या, तिम्रो नेता बाउले, गणतन्त्र ल्याउने बाउले भनौँ न,
सबैका बुवाले
अहिले त होइनन्, अस्तिसम्म थिए है छोरा, आजबाट तिमीहरूको बाउ हो।
यो प्रचण्ड टाका, केपी टाका, र्याले टाका, रेडे टाका, अर्को चाहिँ यो माकुने टाका, यो बाबुराम बकुलो टाका, यिनलाई अँध्यारा कोठामा लगेर राख्नुपर्छ।
हामी त सर बाइक पड्काउन आएको हो, हामीलाई त यो आन्दोलन सान्दोलन केही पनि थाहा छैन। हामी त सिर्फ बाइक पड्काउन पाउँछ, पुलिसले समाउँदैन भनेर आएको, हामी त बाइक कुदाउन आएको।
यो पड्काउन चाहिँ कसले आदेश दियो क्या?
अब यो बाइक पड्काउन रहरले आएको ल, आन्दोलन पनि बाइक
सुशासन ल्याउँछु भनेर लागेको आन्दोलन हो यो। आज गणतन्त्र दिवस भनेर चिनाउँदैछन् नि, गणतन्त्र दिवसको रमित हेर्नुहोस्, यो आक्रोश हेर्नुहोस्।
नेपाल प्रहरी सशस्त्र प्रहरीले आज यहाँ छेकेको छ। यो आन्दोलनलाई कमजोर बनाउनु हो कि या फितलो बनाउनु लागि हो कि? हेर्नु सक्नुहुन्छ, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्।
आह्वान गर्नुपर्छ प्रधानमन्त्रीले, के अरे ठुलो चटाइदिन्छु म चाहिँ यी जनता यिनीहरूलाई एउटा राजावादीहरूलाई भन्नु एउटा कहाँसम्मको औचित्य कुरा होला भन्नुहोस् त, भन्ने मिल्छ त्यसरी?
प्रधानमन्त्री
तपाईँ त उम्केर आउनुभएछ नि, अगाडि बढ्नु भएछ।
हामी राजा ल्याउनलाई चाहिँ हामी तत्पर लागि परेर जसरी भए ल्याउने उम्केर आएको छु म आज।
एचटिसी मिडिया सञ्चार क्षेत्रमा नयाँ आयाम।
नमस्कार बुवा।
नमस्कार।
अब यदि उमेरले अलिकति वृद्ध हुनुहुन्छ, यत्रो चर्को घाममा झन्डा पनि बोक्नु भएको छ, किन आउनुभयो, कसले बोलायो?
होइन, यो मलाई अटोमेटिकै म 35 वर्ष सेनामा राजा महेन्द्रदेखि सवारी चलाएँ, वीरेन्द्र सरकार 20वटा चाहिँ नि यी बाउका क्रिया नगर्ने चाहिँ नि प्रधानमन्त्रीहरूको चाहिँ नि अङ्गरक्षक बसेँ 20वटा।
ए तपाईँ सेना प्रहरी भएर काम गर्नुभयो?
हेर्नु, सेनामा मेरो चाहिँ नि सबै परिवार अफसर, मेरो छोरा पनि मेजर, हेर्नु मधुसूदन मेजर भनेको मेरो छोरा नै हुन्।
ए हजुर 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 हजुर
हामीहरू सबै इन्सपेक्टर आर्मी प्रहरीमा हामीहरू सबै अफसर छौँ।
अँ
हामीले जागिर खाएर आज राजा महेन्द्रदेखि वीरेन्द्र सरकारसँग सवारी चलाएँ मैले, मन्त्रीहरूको चाहिँ अङ्गरक्षक बसेँ। तर मन्त्री चिरञ्जीवी वाग्लेको अङ्गरक्षक बस्दा आपूर्ति मन्त्री चिरञ्जीवी वाग्ले, ऊ आपूर्ति मन्त्री बस्दाखेरि उसले स्वीकृति नदिकन त कल कारखाना पम्प खोल्न पाइएन।
अँ अँ
मलाई भने, ए सर हजुरले केही बोलिदिनुहोस् मन्त्रीसँग भन्दा, भाइ पिए राखिया छ, 2-4 लाख गोजा सुको आयो भने अनिखेरि जनघनत्वतिर भनेर लाने र उसलाई चाहिँ नि अनि स्वीकृति दिने, होइन भने स्वीकृति नदिने।
अँ अँ अँ
अनि यो चोर सरकार, जबसम्म यो चोर सरकार छ नेपालमा, तपाईँ हामी नेपाली आमाका छोराछोरीले यो आमाको संरक्षक यदि गर्नु छ भने मैले भनेको छु, प्रचण्ड ज्यानमारा ओली पकपके चाहिँ नि के अरे केवल ओली पटपटे यिनीहरूलाई चाहिँ नि देउपा चाहिँ नि यो बाख्रा चोर, यो बाख्रा चोर पार्टीलाई सप्तकोशी जाऊ, सप्तकोशी गएर फलालेर तिमीहरूले के गर भने माछालाई खान देऊ, यो आमाको संरक्षक गरेनौ।
अँ हजुर अँ हो हो बुवा।
अब म कतिजनालाई प्रधानमन्त्री बनाएर भोट हाल्ने? अहिले 80 वर्षको उमेरमा अनि खालि भाइ छोरा ज्वाइँ भन्दा भन्दै सबै भ्रष्टाचारी चोर अहिलेको युवा चाहिन्छ। यो चोरलाई माइनस गरेर राजा नभएको देश हाम्रो अन्धकार भयो। यो अन्धकार भएको हुनाले हामीलाई राजा चाहिन्छ, चाहिन्छ, चाहिन्छ।
सुन्नु न, तपाईँ अहिले यसरी सार्वजनिक स्थलमा बसेर जसरी नेताहरूलाई गाली गर्नु भएको छ, यही त हो नि गणतन्त्रको उपलब्धि।
हजुर।
तपाईँले त महसुस गर्नु भएको छैन राजतन्त्रको पालामा यसरी राजालाई गाली गर्न पाइन्थ्यो?
अनि
या चोकमा बसेर राजालाई जुन प्रचण्डले भन्नुहुन्छ राजालाई के के आरोप लाउनुहुन्छ, त्यो आरोप लाउन पाइन्थ्यो?
होइन, त्यो राजालाई यो पौलले चाहिँ नि प्रचण्डले केपी ओलीले होइन, अनि राजालाई चाहिँ नि बम हान्ने। म राजा महेन्द्रसितै हिँडेँ, वीरेन्द्र सरकारसितै म सेक्युरिटीमा हिँडेँ। मैले मुक्ति क्षेत्र जाँदा पनि मैले सबै जरसाबलाई रिपोर्ट दिन्थेँ। हेर्नु, रिपोर्ट दिएर अब यो देश खाइसके, हामीले जागिर खाँदा पनि मेरो बाउलाई म गोली हान्छु, आमालाई झुन्डाउँछु भनेर देवीको झन्डा छोएर जागिर खाएको। हामीले बाहिर राष्ट्रले आक्रमण गर्छ भने हामी आर्मी प्रहरीले बाहिर राष्ट्रलाई रोक्ने हो। नेपाली आमाका छोराछोरी जबसम्म एक बाउका छोराछोरी यति हामी छौँ, यो माटोप्रति आस्था छ भने सिङ्गो नेपाल मेची महाकाली 3 करोड जनता एक हौँ।
अहिले चाहिँ कहाँबाट आउनु भएको?
अहिले म पनौती रङ्गनाथ मन्दिरमा सेवा गर्छु।
पनौतीबाट। अनि कतिन्जेल यसरी अब आन्दोलन गर्ने त नि सरकारको कुरा सुन्नु भएको छ होला, जसरी पनि हामी यस्ता यो अभिव्यक्ति दिने कुराका दिनेहरूलाई हामी तह लगाउँछौँ, तर तपाईँहरूको जुन यो माग छ त्यो कुनै पनि हालतमा हामी पुरा हुन दिन्नौँ।
पनौती होइन, म त यो म नमरेसम्म हजुर
कति गरेछन् भने चाहिँ राजालाई बरु थुन्छौँ भन्नुभएको छ।
ए होइन, हामी जबसम्म यो हामी राजा ल्याउँदैनौँ तबसम्म मर्नुपर्छ भने हामीले जाहिर खाँदै भनेका छौँ। यो आमाप्रति एक थोपा रगत भएसम्म हाम्रो आन्दोलन सधैँ जारी रहन्छ। जब राजा राजदरबारमा सवारी हुन्छ तबसम्म आन्दोलन स्थगित हुन्छ।
हवस् त, समयको लागि धेरै धेरै धन्यवाद।
जब हिन्दू धर्म हजुर हामीलाई हिन्दू राष्ट्र चाहिन्छ नि।
ठिक छ।
यसै बिचमा यहाँ आदरणीय आमा पनि आउनु भएको छ छाता ओढेर आजको आन्दोलनलाई साथ दिनुको लागि। नमस्ते आमा,
नमस्ते बाबु, नमस्ते।
के छ तपाईँ पनि अब 65-70 वर्षको उमेर भयो होला, हजुर पनि यस आन्दोलनमा आउनु भएको छ।
त्यो हजुर हजुर, यो देश सबै एकदम विकृति विकृति छ, त्यसै हुनाले हामी आएको छु। किनभने हामी जन्माएको बच्चाहरू अहिले सबै विदेशमा पलायन छ, यहाँ कोही छैन। यस्तो राजा, यस्तो व्यवस्था किन? गणतन्त्र खालि ठग्नको लागि जनतालाई, है जनतालाई ठगेर यो गणतन्त्र हो भनेर हामी कहिले पनि भनेन गणतन्त्र, हामी जनजाति हो, कहिले पनि गणतन्त्र भनेन। लोकतन्त्र यो भन्छ, गणतन्त्र भन्छ, तर हामी भनिएन, किनभने हामीहरूको लागि नै यो गणतन्त्र हो।
अनि गणतन्त्रले खास कस्तो खालको दुःख दियो?
सबैलाई समान समान गर्नुपर्ने होइन, दलित जनजाति सबै वर्गलाई, महिला पुरुष सबैलाई समान गर्नुपर्छ, अनि गणतन्त्र हुन्छ। कसैलाई कखा कसैलाई पखा हुन्छ?
अनि सम्मान गरेको छ त गणतन्त्रले, धेरै मान्छेको राम्रो गरिरहेछ,
कहाँ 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 समान? छैन छैन बाबु, छैन, मेरो लागि छैन, मलाई चाहिँ त्यो ऊ छैन, त्यसै हुनाले आएको।
सबैलाई हक अधिकार दिएको छ, सबै मान्य सांसद मन्त्री हुन पाएका छन्।
कहाँ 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 त्यो कतिजना संसद मन्त्री छ होइन, तर के को लागि? जनताको लागि हो? होइन।
तर तपाईँले गणतन्त्रको महसुस गर्न पाउनु भएन। अबका नाति पलाती छोरा अब आउने पुस्ताहरूले दुःख पाउँछन् भनेर तपाईँ यो आन्दोलनमा सहभागिता हुनुभएको हो।
हजुर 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 हो,
सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ हजुरले?
एकदम सबैलाई हामी के भन्छौँ भने यो गणतन्त्र लोकतन्त्र होइन हाम्रो लागि, हामीहरू नेपालीको लागि होइन। किनभने हामी सबै बच्चाहरू अहिले देशमा पलायन छ, दुःख लाग्छ होइन। आज हामीलाई ठगेर यो गणतन्त्र आयो लोकतन्त्र आयो भनेर हामीलाई झुकाएर भोट लियो, सबै आफ्नो आफ्नो प्रदेश। किन चाहियो प्रदेश है? एउटा तिनवटा व्यवस्था छ भन्छ, गाउँघरको राज्य छ, प्रदेश छ, नगरपालिका छ, हाम्रो यो राज्य छ, तर कुनै ऊ छैन। बेकार किन हो प्रदेश किन चाहिन्छ? चाहिँदैन, एकै सकिएन, बेकारमा ऊ पैसा वहुवात खर्च
तर जनताको लागि केही काम गर्न सकेन। अनि त्यति बेला गणतन्त्र ल्याउनको लागि तपाईँले पनि साथ दिनुभएको थियो नि त्यति बेला।
हामीलाई होइन त। त्यही त झुकाएर भन्छु होइन, हामी मुरुख जनता जता डोरियायो त्यतै डोरियो। अहिले बुझ्दैछु हामी कुरा बुझ्दाखेरि हो साँच्चै नै दुःख हो।
अब हामी झुक्नु हुँदैन, अब अगाडि बढ्नुपर्छ, राजा ल्याउनुपर्छ भनेर तपाईँहरूको आन्दोलन अब कहिलेसम्म हो यो आन्दोलन?
अब जहिलेसम्म हुन्छ तहिलेसम्म।
हवस् त आमा, हवस्, धन्यवाद। तपाईँहरूको आन्दोलन सफल होस्, छिट्टै राजा आउनको लागि तपाईँहरूलाई शुभकामना।
हो हो बाबु हो,
होइन, राजाको नाम लिएपछि तपाईँ यति खुसी हुनुभयो
हजुर हजुर, ल ल ल,
भनेपछि यहाँ आदरणीय आमाले पनि आन्दोलनका युवाहरूलाई पानी पनि वितरण गरिराख्नु भएको छ भनेपछि कति मनकारी एकदम महान विचार रहेछ उहाँ आदरणीय आमाको। ल हेर्नुहोस्, यहाँ तातो घाममा आन्दोलनमा खट्नुभएका राष्ट्रवादी साथीहरूलाई पनि यहाँ पानी दिएर एकदम चमत्कार गर्नुभएको छ। एकदम पानी वितरण पनि गर्नुभएको छ, निःशुल्क हो,
हो हो, पानी वितरण पनि हामी गरेको छु। हामी महिला यो पार्टी, हाम्रो पार्टी, हजुर हजुर, हामी समाजसेवी काम गरेको छु कि छैन त्यो तपाईँहरूलाई नै थाहा हुन्छ होला।
यो समाजसेवी काम पनि गर्नुभएको छ। हवस् त आमा, धेरै धेरै धन्यवाद हजुरलाई।
भाइको नाउँ के हो?
मेरो नाम नरनाथ गौतम, हजुर एसटिसी मिडियाबाट आएको।
धन्यवाद, मलाई मौका दिनुभएकोमा तपाईँ भाइहरूलाई धन्यवाद।
हाम्रो टिम यहाँ आएका छौँ, तपाईँहरूको आन्दोलन कस्तो रहेछ के रहेछ भनेर प्रत्यक्ष जनतालाई देखाउनु पर्यो नि। तपाईँहरूको आन्दोलन गाउँ गाउँ, घर घर, नगर नगरमा, टोल टोलमा पुर्याउनु पर्यो यो आन्दोलनको भिडियो।
हो हो, एकदमै एकदम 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 पुगाउँछु, हामीहरू सबै लागि परेको छ।
हेर्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँ लाखौँको भिडमा एकदम यो आन्दोलन एकदम शान्तिपूर्ण ढङ्गले अगाडि बढ्दैछ र हामीले यहाँ देखाइरहेका छौँ। हेर्नुहोस् बुवा आमा लगायत दाजुभाइ दिदीबहिनीहरू एकदम आन्दोलनको नारा लगाइराख्नु भएको छ। ल हेर्नुहोस्, गणतन्त्र खारेज गर, हिन्दू राष्ट्र कायम गर भन्दै यो आन्दोलनको नारा रहेको छ। उहाँहरूको आन्दोलन अगाडि बढिरहेको छ र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले सबैले यहाँ साथ र सपोर्ट गर्नुभएको छ र हामी पनि यहाँ एकदम यो आन्दोलनको भिडियो लिइरहेको छौँ र आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबैजनाले हाम्रो यस एसटिसी मिडियाबाट र एसटिसी न्युजबाट हेर्न सक्नुहुनेछ। र यहाँ नेपाल प्रहरीज्यूले पनि साथ दिनुभएको छ आजको आन्दोलनलाई। यहाँ हेर्नुहोस् एकदमसँगले अगाडि बढ्दै हुनुहुन्छ उहाँहरू। अलि नजिकै गएर खिच्नु त उहाँहरूको
राजा आउँछन् भने आउँछन्, ढुक्क भएर टेन्सन नलिकन राजा आउँछन्,
भनेपछि हामीले हतार गर्नु पर्दैन।
पर्दैन। यी गणतन्त्रवादी डराएका हुन्, हामी राजा ल्याउँछौँ।
त्यही भएर गणतन्त्रवादी डराएर आज बिहानै आन्दोलनमा तपाईँहरूको आन्दोलन कमजोर बनाउनलाई आउनु भएको थियो नि उहाँहरू।
हो, त्यही भएर त डराएको भने नि, उहाँहरू डर छेरुवा हो के, डरले थरर कामिसक्नु भयो। अब राजा ल्याउँछौँ, ल्याएरै छोड्छौँ, छेक्न सक्छौँ भने छेकेर देखाओस् ल।
कहिलेसम्म ल्याउनुहुन्छ?
अब निरन्तरता छ, ल्याउँछौँ।
उहाँ आउनुहुन्छ त?
उहाँ पक्का आउनुहुन्छ ल, नडर, भइसक्यो, सिद्धि छ, नेपाली जनता चाहिसके ल।
कुरा भइसक्यो, छलफल भइसक्यो, स्पष्ट।
स्पष्ट, कसैले ल्याएको होइन यो, नेपाली जनताले फाले, नेपाली जनताले ल्याउने हो। सुन्नुहोस्,
किन त्यति बेला चाहिँ किन तपाईँहरूले झुकिनु भयो त? त्यति बेला राज संस्था फाल्ने बेला किन झुक्क्याउनु भयो?
हामी झुकेका होइनौँ, हामी झुकेका होइनौँ, केही कथित गणतन्त्रवादी स्वार्थमा बिकेका। ल यो शब्द यहीँ टुङ्गे है त।
हस् हस्। फेरि बजाउनु होइन, कति बिहानदेखि बजाउनु भयो यो शङ्ख?
कहाँ सकिन्छ र? पानी दिनु न अलिकति। सुको सुको।
यो किन यो बिहानदेखि फुकिराख्नु भएको छ? कति बजीदेखि फुक्नु भयो?
राष्ट्रमा नकारात्मक ऊर्जा चाहिँ गएर सकारात्मक ऊर्जा आओस् भनेर फुकेको यो। सकारात्मक ऊर्जा आओस्, हिन्दू राष्ट्र कायम होस्। कुनै पनि पार्टीको एजेन्डा थिएन धर्मनिरपेक्षता लागू गर्न, हिन्दू राष्ट्र खारेज गर्न, त्यस्तो लागू थिएन। नभएका कुरा किन आए? जनताको मन चित्त बुझेका छैन। किन जनतामाथिको यो मुटुमा चाहिँ यो बाँडो प्रहार भयो? यसका विरुद्धमा चाहिँ यतिका जनताहरू उठेका छन्। हेर्नुहोस्, यो अझै उठ्छन्। यो केही होइन, यो कास्टिङ मात्र हो। अब यिनका घर घरबाट एकजना निक्लेपछि यिनको चाहिँ सातो जान्छ।
गणतन्त्र धोका भयो नि त।
अहिले मुटुमा यिनको थरथर भइसक्यो। अबका दिनमा यिनले चाहिँ भाग्ने ठाउँ अब बनाउनु पर्छ।
थरथर भएर होला बिहान तपाईँहरूको आन्दोलन बिथल्न आएको थियो नि त,
होइन, आए खै आए बुझ्योले त, देख्नुभयो नि तपाईँको आँखाले अगाडि होइन।
भागे उहाँहरू किन? तपाईँहरूको ठुलो आन्दोलन देखेर भागे हुन्?
यो राम्रो मकैको बिउमा एक दुईवटा घुन हुन्छ, त्यसो हुनाले त्यो घुन पिँधिन्छ कुन दिन, त्यो उनलाई थाहा छैन। जाँतो घुमाउनेलाई थाहा हुन्छ कति पिन्ने भन्ने, त्यो घुनलाई थाहा हुँदैन कि म पिँदैछु भन्ने।
होइन, सरकारमा रहेर सरकार आफै आन्दोलनमा आउनु भएको थियो आज।
हो त, त्यस्तो ज्ञानी सरकार हामीले पायौँ है। अहिलेसम्म हामी सबै नेपालीको राष्ट्र हो काठमाडौँ भनिदिउँ। यसै पालि हाम्रा तपाईँ हाम्रा आँखा कानले सुन्यो काठमाडौँ केपी शर्मा ओलीको अरे, यो आजै सुन्न पाइयो।
अहिलेको सरकार यति डराएको छ, मान्छे उहाँ हाम्रो मान्छे
त्यस्ता ज्ञानी मन्त्री हामीले पायौँ, प्रधानमन्त्री।
35 गाडी मान्छे छेकेर राखिदिएको छ।
के गर्नु छ र?
होइन, केपी ओलीले डराउनु भएकै हो तपाईँको आन्दोलन देखेर?
केपी ओली त थुर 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 भएर कामिरहेको छ, हाम्रो 35 गाडी उहाँ रोकिदिएको छ।
त्यही भएर संसद हलभित्र जानुभयो होला उहाँ।
ए केपी ओलीको अब केपी ओली भाग्ने ठाउँ पाउँदैन, अब केपी ओलीले भाग्ने ठाउँ पाउँदैन अब।
ल ल यसै सन्दर्भमा आदरणीय यहाँ आमा पनि आउनु भएको छ आन्दोलनलाई सपोर्ट गर्नुको लागि। आदरणीय आमा नमस्ते, ढोक गरी।
ल सबैलाई मेरो नमस्कार। म भनौँ इलामदेखिको हो आएको, बस्नु चाहिँ अहिले काठमाडौँमा
हजुर, यो आन्दोलनमा किन आउनुभयो? तपाईँ बुढाबुढी मान्छे घरमा आराम गरेर बस्नुपर्ने उमेरमा किन त्यसको चिन्ता लागेर आउनुभयो?
हो। हाम्रो के भने हाम्रो देशमा हाम्रा जति पनि नानीहरू बालबच्चाहरू आफ्नो नेपाली भनेर हाम्रो देशमा बस्न पनि सकेका छैनन्।
सुशीला दिदी आउनु, तपाईँ चिन्नुहुन्छ नि मलाई? जो यहाँ बस्नु, यहाँ फोटो आमासँग बस्नु।
त्यस कारणले जति पनि हाम्रो आफ्नो धर्म संस्कृति आफ्नो भनौँ वंशावली सबै बचाउनको लागि हाम्रो राजा नै चाहिन्छ, राज संस्था कायम हुनैपर्छ।
होइन, यो धर्म संस्कृति आदि इत्यादि त गणतन्त्रले पनि जोगाएकै हो त। गणतन्त्रले त्यस्तो नराम्रो त गरेको छैन नि त।
यो त भनौँ भने अब देशमा यो भन्नै पर्छ, रगतको खोलो बगाएर आएकाहरू ठुल्ठुला पदमा बसेकै छ, सबैलाई थाहा छ। त्यस कारणले हाम्रो यो चाहिँ यो गणतन्त्र व्यवस्था हुनै हुँदैन।
भनेपछि गणतन्त्रले दुःख दिएकै हो त सम्पूर्ण नेपाली जनतालाई।
अब दिएकै हो, दिएकै हो। कुनै हाम्रो अहिले हाम्रो कोही चेलीबेटी कोही सुरक्षित छैन। बाउले छोरी भनेको छैन, दाजुले बहिनी भनेको छैन। यस्तो पनि देशमा छाडा भएको छ एकदमै। अब हाम्रो
त्यही भएर सुधार गर्नुको लागि चाहिँ राज संस्थाको आवश्यकता।
आवश्यकता एकदमै हाम्रो देशको एउटा विदेशसँग पनि हाम्रो सम्बन्ध राम्रो कायम, हरेक कल कारखाना हाम्रो थियो, हाम्रा बच्चाहरू सबै विदेश जान पर्यो, अवस्था त्यस्तो आयो। पढ्नेलाई त्यही किसिमको काम, नपढ्नेलाई उही किसिमको कल कारखाना थिए। अहिले त्यही कल कारखाना पनि अहिले कहाँ कहाँ पुर्यायो सबैलाई थाहा छ। त्यस कारणले भन्छु हाम्रो देशमा हामी सबै मिलेर हाम्रो राजाको जुन संस्था राज परिवार छ त्यो हाम्रो राख्नै पर्छ, गर्नै पर्छ।
होइन, राजालाई ल्याउनलाई तपाईँको स्वतन्त्र नागरिक आउनु पर्यो भन्ने धारणा जनताको छ, तर यहाँ कुनै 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 पार्टीका मान्छे पनि आउनु भएको छ नि त। हजुरको के छ भनाइ?
यो पार्टीको त भनौँ भने हाम्रै अब भनौँ भने जनताकै छोराछोरी हुन्, तर उहाँहरूले पनि अब राम्रो हिसाबले आफ्नो देशको हितमा काम गरेको भए सबैले मान्ने थियौँ।
हजुर,
हामीले पनि देखेका छौँ, हामी पहिल्यैदेखि मानेर आएका हौँ।
भाइ
पहिला हामीलाई कतिले कुन कुन देशले कति दुःख दियो भन्ने कुरा पनि हामीलाई सबै थाहा छ। अनि अब यो हाम्रो चाहिँ अहिले यो जुन जतिको राज परिवार राज संस्थाबाट चाहिँ हामीलाई जस संरक्षण भएको थियो नेपालको भने यो चाहिँ हामीले अहिले त्यो हाम्रो अनुभव पाएकै छैनौँ अहिले त। कस भनौँ हाम्रो देशमा कुनै कुनै धर्म संस्कृति कुनै आस्था छैन।
आमाको परिचय पनि
त्यस कारणले हाम्रो राजाको
राम्रो बोल्नुभयो।
जुन छ भनौँ पहिला परम्परादेखि आएको अहिलेसम्म रत्नभूमिमा पनि होइसिन्छ। उहाँहरूले कति देश विदेशमा कस्तो हाम्रो एउटा इज्जत थियो, नेपालीको शिर ठाडो गरेर हिँड्न पाइन्थ्यो, तर आज हाम्रो शिर त्यो ठाडो पनि छैन। र हामी नेपाली भन्नु पनि हाम्रा बालबच्चाहरू विदेशमा हतकडी लगाएर पनि काम गर्नु जाँदा फर्काएको छ। अहिले पनि हालैमा मलेसियाबाट पनि हतकडी लगाएर फर्काउँदैछ
भने यो बारेमा त राप्रा पार्टीले बोल्दैनन्, त्यो प्रजातन्त्र पार्टीले बोल्दैनन्। फेरि तपाईँहरूको आन्दोलनलाई साथ दिनुको लागि राप्रा पार्टी पनि प्रजातन्त्र पार्टी पनि आएको छन्। तपाईँलाई कस्तो लागिरहेछ? उहाँहरू पार्टीले पनि साथ दिएको छ नि त तपाईँहरूको आन्दोलनलाई।
हो एकदमै। अब चाहिँ म यति भन्न चाहन्छु, सबैले हाम्रो राजा ल्याउनुपर्छ। सबैले धर्म आफ्नो आत्मादेखि भनौँ आफ्नो धर्म चाहिँ सम्झिएर आफ्नो देशको निम्ति, माटोको निम्ति, हाम्रा यी पुर्खाको माटो हो, यो हाम्रो नेपालको भूमिको माटो, यो कसैले किनेर ल्याएको होइन। पुर्खाको भनौँ पुर्खाले आर्जेको एउटा पृथ्वीनारायण शाहले आर्जेको मुलुक, तर माटो चाहिँ हाम्रो एउटा पुर्खाको हो यो। त्यस कारणले हाम्रो राज संस्था आउनै पर्छ, ल्याउनै पर्छ।
होइन, पुर्खाको माटो भन्दा पुर्खालाई जिम्मा लाउने कि यो तपाईँको चाहिँ सम्पूर्ण नेपाली जनताको माटो भन्ने हो?
नेपाली जनताकै माटो हो, तर पनि हाम्रो एउटा एक नेपाली पहिला हाम्रो एउटा के थियो धर्ममा भने एक नेपाली मर्यो भने एक मुठी माटो बढ्छ है भन्ने हाम्रो चलन थियो पनि। अहिले त अब कुन कुन धर्ममा कता कता
भनेपछि सम्पूर्ण नेपालीको मातृभूमि हो। अब यो मातृभूमिलाई जोगाउनु लागि सम्पूर्ण नेपाली जनताको आवश्यकता, त्यही भएर राजा ल्याउनु पर्छ।
आवश्यकता एकदम पर्छ। एकदम राजा चाँडैभन्दा चाँडै हाम्रो राजा चाहिँ ल्याउनै पर्छ। हामी सबैले एक भएर हाम्रा बालबच्चा छोराछोरी नाति नातिनी सब लागेर ल्याउनै पर्छ। तब हाम्रो देशलाई संरक्षण, जसरी सूर्यले हामीलाई ताप दिनुहुन्छ त्यस्तै हामीलाई पनि राजा भए हाम्रो सबै नेपालीले हामीले देश विदेश जहाँ बसे पनि हामीले शान्ति
फेरि सूर्य भन्दै गर्दा फेरि एमालेको चिन्ह पनि सूर्य हो, फेरि केपी ओली पनि फेरि खुसी हुने हुन् कि तपाईँको यो भिडियो हेरेर?
भन्नुपर्दा सूर्यको अब ताप अलगै, हामी त मनुष्यको अब अर्कै हुन्छ होइन।
राजेन्द्र लिग्देनज्यूले पनि सूर्यकै चिन्ह लिएर उठ्नु भएको थियो पहिला, त्यही भएर सम्झेर तपाईँले पनि भन्नुभएको हो कि?
होइन, जुन जुन पार्टीको भए तापनि म नेपाली हुँ भन्ने आफ्नो आत्मादेखि आत्मसात धर्म राखेर बोल्न र गर्न पर्छ। देशलाई हानि हुने काम एकदमै हुनु हुँदैन। जति सक्दो आफ्नो धर्म संस्कृतिलाई बचाउनै पर्छ। त्यो अरूले बचाउने रहेनछ भनौँ हेरियो। हाम्रो अब राजा जसरी पनि राज संस्था कायम हुनुपर्छ, सबैले यो हामीले गर्नै पर्छ। यी म पनि अहिले 74 वर्ष लागेको मान्छे हुँ, म हिँड्दैछु यी रत्न पार्कमा के अघि बिहान।
आउनै पर्छ, आउनै पर्छ, जनता उत्रेपछि आउनुपर्छ।
होइन, आउनु पाउँछन्, तर हामीले हाम्रो चाहिँ स्वविवेकले राज संस्थाले
तर हामी हेर्नुपर्छ के हुन्छ भोलिको दिन। जानुपर्छ हामी युवाहरू सबजना आछ होइन, सब युवाहरू आछ, गर्नुपर्छ देशको लागि। यो नेताहरूले तिनजना मिलेर खायो हाम्रो देश होइन। यो तिनजनाले पालो पालो सत्ता लायो, कहिले यो मन्त्री, कहिले त्यो मन्त्री, कहिले प्रधानमन्त्री भयो, कहिले के भयो मन्त्री, पालो पिलो पालो पिलो भइरहेको छ। यिनीहरूले सबजना बाँडेर खाइरहेछ देश, हाम्रो देश बाँडेर खाइरहेछ। त्यसैले हाम्रो यो देश बेचेर खाइरहेछ। त्यसैले हामीलाई राजा चाहियो। एउटा राजा भयो भने त देश चलाउँछ नि, तिनजनाको हातमा त पर्दैन नि। त्यसैले हामीलाई राजा, हाम्रो देशमा राजा खाँचो छ। पहिला राजा थियो, ठिक थियो, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ है।
तपाईँले भन्नुहुन्छ भने घरका बुवा आमाले सपोर्ट गर्नुहुन्न,
गर्नुहुन्छ, मलाई त जा भनेर पठाओ, टाउको साउको चाहिँ नफुटा, जा भनेर पठाओ।
अहिले पठायो नि मिसन 84मा फेरि उतै ढल्किनुहुन्छ।
ढल्किँदैनौँ हामी, उता ढल्किँदैनौँ।
अब हजुरले भन्नुभयो नि बाबु आमाले सपोर्ट गर्नुहुन्छ भनेर, म 3 वर्ष 9 महिना 18 दिन 2036 सालको जनमत सङ्ग्रहदेखि बहुदलमा लागेको मान्छे, एमालेको नेपाल ट्रेड युनियन महासङ्घ जीफन्डको केन्द्रीय कमिटीको सदस्य भएको मान्छे, आज एमाले जस्ता बैमानी कम्युनिस्टहरूले गर्दाखेरि मैले राजा आऊ देश बचाऊ भनेर बाध्य बनाए यिनै डाकाहरूले। यो केपी ओली यो राष्ट्रको लागि मेरो त छिमेकी पनि हो, म झापाको हुँ।
अनि त्यति बेला केपी ओलीले तपाईँलाई पद नदिएर आवेगमा तपाईँ यता आउनुभएको हो कि?
मलाई पद होइन, मैले हेर्नुहोस् पाँचौँ महाधिवेशन जबको अवधारणा आयो, मैले त्यो बेला तत्कालीन सिपी कमरेडलाई चाहिँ नि मैले मत दिएको हुँ। पाँचौँ महाधिवेशनबाट म अल्पमत परिसके पछाडि मैले ट्रेड युनियन महासङ्घ जिफन्डबाट राजीनामा दिएर म चाहिँ नि स्वतन्त्र वामपन्थी बनेर झापाबाट म वार्ड अध्यक्षमा चुनाव लड्दाखेरि जम्मै 36 भोटले हारेको मान्छे हुँ त्यो बेला पनि। र अहिले म स्वतन्त्र रहँदा रहँदै अहिले बाध्य भएर एमाले बैमानी हो, एमाले नेपाली जनतामाथि निरङ्कुशता लाद्ने कामभन्दा बाहेक केही गरेका छैन। यो मुलुकको सबैभन्दा राष्ट्रघाती दलाल खोज्नुपर्छ भने कम्युनिस्ट पार्टीको एमालेको केपी ओली नै हो, यो दावाका साथ म भन्दछु। र त्यसैले अब यो
भोलि तपाईँलाई करप ज्याप बनाएर भित्र जेलमा लगेर लालन नि।
होइन लान्छ त त्यसले लाने हो, राज्य होइन केपीको विरोध गर्दा जेल जानुपर्छ भने हिजो पनि बसेको हुँ, हिजो पनि 3 वर्ष 9 महिना 18 दिन जेल झापा इलाम 5 तर्का जेल खाएर आएको म।
राज्य छ, दुई तिहाईको सरकार हो, तपाईँ जेल बसेपछि राजा कसरी ल्याउने? स्पष्ट भनिदिनु पर्यो जनतालाई,
होइन, म एउटा जेल बस्नु नै, म यो एकजना व्यक्ति जेल बस्नु भनेको नि यो मुलुकमा राजतन्त्रको पुनर्स्थापना आउनु हो। यो दावाका साथ भन्छु म, यो दावाका साथ भन्छु मलाई लगेर जेल हाल्नु भनेको यो राष्ट्रमा भएका जो छन् नि हिजोका कम्युनिस्ट भन्नेहरू, जसले मेरो व्यक्तिगत इतिहास बुझेका छन्, उनीहरू सबै प्रेमलाई लगेर हाल्यो, अब यो ओलीको दिन गन्ती सुरुवात हुन्छ भनेर सबै कम्युनिस्टहरू राजाको पक्षमा वकालत गरेर हातमा राष्ट्रिय झन्डा र राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ हलो चिन्ह लिएको झन्डा बोकेर सडकमा उत्रिनेछन् र केपी ओलीलाई घोक्रे ठ्याक लाएर चाकामा लात हान्दै यस मुलुकबाट लखेट्नेछन्।
दावाको साथ भनिदिनु भयो तपाईँले त, स्पष्ट भनिदिनु। होइन, राजा ल्याउनलाई झन्डा बोक्ने होइन क्या, स्वतन्त्र नेपाली झन्डा, महान झन्डा बोक्नु पर्यो तपाईँहरूले, अनि मात्र राजा आउँछन्।
होइन, नेपाली राष्ट्रिय झन्डा बोकेर आउन दिएको छैन यहाँ पुलिसले। केपीको दादागिरी त्यसका बाउले बनाएको झन्डा हो यो, त्यसका बाबुले दिएको दाइजो हो यो। यो झन्डा भनेको श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको पालादेखिको चाहिँ स्थापित झन्डा, राष्ट्रिय झन्डा हो यो।
तर राष्ट्रिय झन्डा बोकेर आउँदा तपाईँहरूलाई बाटामा प्रतिबन्ध लगाइयो।
विश्व खराब व्यापारमा पुलिस लगाइयो। अनि यो केपी ओलीको ज्यादती नबनेर के भन्ने यसलाई? केपी ओलीको ज्यादती हो मित्र। हेर्नुहोस् पत्रकार साथीहरू, तपाईँहरूले तपाईँहरूले हर कुना हर जग्गाबाट हिजो बहुदल ल्याउनका लागि तपाईँहरूको जुन भूमिका थियो, अब यो राज संस्था के अरे पुनर्स्थापना गर्नका लागि त्यही किसिमको भूमिका निर्वाह गरिदिनुहोस्। म तपाईँहरूसँग यही रिक्वेस्ट गर्छु।
हवस् त, धन्यवाद। तपाईँहरूको छिट्टोभन्दा छिटो तपाईँले राजा ल्याउनु, तर झुक्याएर चक्रपति र निवासतिर चाहिँ नलानु होला।
चक्रपथ होइन, चक्रपथ होइन, हामी नारायण हिटीमै के अरे राजालाई चाहिँ सिंहासनमा राखेर श्रीपेच लगाउनेमा चाहिँ हामी तयारी
होइन, अस्ति झुक्याउनु भयो भनेर तपाईँलाई सुझाव र सल्लाह दियो हामीले पनि।
होइन। चक्रपथतिर जाँदैनौँ हामी। अस्ति हामीले झुक्या होइनौँ, हामीले झुक्या होइनौँ।
होइन, यता नारायणी दरबार ल्याउनु पर्छ भनेर भन्दाखेरि तपाईँले बाटै बाटो हिँडाएर निर्मल निवासमा पुर्याउनु भयो, तर जनताहरू दुःख माने नि त, त्यही भएर त्यो नदोहोऱ्याइयोस्।
त्यो त गेडीले नै होइन, त्यो होइन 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 होइन, त्यो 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 के अरे त्यो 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 चाहिँ जुन भ्रम हो नि, यो भ्रम छर्ने काम चाहिँ यिनीहरूले नै गरेका हुन्। हामीले त्यस्तो किसिमको चाहिँ भ्रम सिर्जना गरेर राजा आऊ राजा आऊ भनेर हामीले चाहिँ बाटोमा नारा लाएर हिँड्या होइन।
होइन, जनताले साथ दियाउन्, तर त्यहाँ बिचमा पार्टीका दलका नेताहरू राप्रपा पार्टी कमल थापा राजेन्द्र लिङ्गदेनज्यूलाई झुक्याएर उतातिर लानुभयो, त्यही भएर समस्या भयो भन्ने जनताले पनि तर्क राखेका छन्।
हो, यी झुन्डहरू छन्, यी झुन्डहरू होइन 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 होइन, त्यसरी झुकिँदैन, झुक्याएर लगाउने कुरो हुँदैन। ल्याउँदाखेरि सिधै ल्याएर राख्ने हो, यही सिधै ल्याएर राख्ने एकदम दावाका साथ।
सिधै स्पष्ट दावाका साथ। अब कति दिनभित्रमा मिति पोला घन्टा हेर्नु पर्यो नि, कति घन्टाभित्रमा ल्याउने हो?
यसरी चाहिँ हेर्ने हो भने चाहिँ ज्योतिषीले पात्रो पल्टाए जस्तो म ज्योतिषी होइन। हेर्नुहोस्, म एउटा चाहिँ नि
होइन, कति घन्टा कति गते मिति सबै खुलाइदिनु पर्यो तपाईँले।
होइन घन्टा ठ्याक्कै ठ्याक्कै तपाईँको चाहिँ नि यो मुलुकमा के अरे प्रजातन्त्र प्राप्तिका लागि 7-8 दिनभन्दा माथि युद्धै लडेका छैन अहिलेसम्म। इतिहास, हिजोका इतिहासहरूलाई हेरेर आउन, यो पनि त्यही हुन्छ, बढीमा बढी हप्ता 10 दिन।
यति राज्यले सुनेन भने तपाईँहरू जङ्गल पस्न तयार हो त राजा ल्याउनुलाई?
जङ्गल मात्रै होइन, जङ्गल मात्रै होइन, यिनीहरूका नि यिनीहरूका हरेक घर घर यी छन् नि काङ्ग्रेसका नेता र
पहिला पनि माओवादीले सुन्नुहोस्, पहिला पनि माओवादीले यहाँ सुन्नु, माओवादीले जनताका समस्या आकाङ्क्षा राख्दाखेरि यो पुरा नगर्न नसक्दा जनयुद्ध लड्नु परेको थियो जङ्गलमा छिरेर।
लड्नु पर्यो, त्यो त हो, लड्नु
र तपाईँले पनि राजा ल्याउनलाई अब यो सडकबाट पनि आन्दोलन सुन्यो भने त अब जङ्गल त पस्नै पर्यो।
पर्छ पर्छ। यिनीहरूका हामी जङ्गल जाँदैनौँ, यिनीहरूका घर घर जान्छौँ र नि यिनीहरूका घर घर गएर यिनीहरूका चाहिँ नि स्वास्नी छोराछोरी को को भेट्छौँ त्यही झ्यापझुप कराप झ्याप हामी पनि पार्छौँ अब। अनि यिनीहरू चाहिँ कसरी गर्दो रहेछन् त, कसलाई पुलिस दिएर यिनीहरूको चाहिँ बडीगार्ड राख्न सक्दा रहेछन्?
तपाईँहरू फेरि अराजकतिर नजानु न, अराजकतिर जानु भएन।
अराजक यिनीहरूले गर्छन् भने हामीले नगर्ने होइन, यिनीहरूले गरे भने हामीले नगर्ने।
होइन, छोराछोरी नारी बुहारी चेलीलाई अपमान गर्ने काम नगर्नु है तपाईँले, फेरि तपाईँलाई भाटो हाल्ला नि फेरि।
हेर्नुहोस्, होइन, उनीहरूले हामीलाई सम्मान गरे हामी पनि सम्मान गर्दछौँ। उनीहरू अपमानपूर्ण ढङ्गबाट व्यवहारिक रूपमा चाहिँ उनीहरू आउँछन् भने हामीले चाहिँ होइन, हामी पनि होइन होइन होइन, अराजक यस्तो हेर्नुहोस्, अराजक हामी गर्न आएको होइनौँ।
होइन, तपाईँहरूले सबैलाई सिकाउनु पर्यो, एकदम राम्रो बोल्नु पर्यो। शान्तिपूर्ण आन्दोलन भयो भने यो आन्दोलन सफल हुन्छ, तर अराजकतिर गयो भने आन्दोलन कमजोर हुन्छ। भर्खरै बोल्नुभयो तपाईँले, घर घरमा गएर करब ज्याप पार्छु भन्नुभयो नि त।
होइन, मैले बोल्ने हो हो, यिनीहरूले हामीमाथि यसरी नै चाहिँ फेरि के अरे हामीमाथि चाहिँ नि हामीलाई कराप ज्याप पार्ने दुस्साहस गरे भने हामी पनि कराप ज्याप गर्छौँ भने आऊ मैले
हस् त, तपाईँहरूको आन्दोलन सफल होस्, छिट्टोभन्दा छिट्टो राजा ल्याएर चमत्कार देखाइदिनु होला नेपाली जनतालाई।
देखाउँछ, नेपाली जनताले चमत्कार देखाउँछ।
के छ तपाईँको नाम भनाइ भन्नुहोस्। तपाईँ सिन्धुली जिल्लाबाट आउनु भएको छ, पानी पनि बोकेर आउनु भएको छ, तातोमा आउनु भएको छ, अब कहिले राजा ल्याउनुहुन्छ भनिदिनु पर्यो।
एकदम एकदम हो, एकदम सही। अब राजै ल्याउन भनेर चाहिँ हामी आएकै हौँ होइन, तर अब
के भयो त, किन निराश तपाईँ, किन दुखी मान्नुभयो, किन राजा आउनु भएन सडकमा भनेर हो कि?
निराश छैन, होइन, निराश होइन, निराश होइन। यस्तो छ, यो चरणबद्ध रूपले चाहिँ हामी आन्दोलन गर्दै जाने हौँ र राजा ल्याउने चाहिँ जसरी ल्याउने नि भनेर हामी सबै
भने बिचमा चलखेल भए कुशलीहरूले चाहिँ आन्दोलनलाई बिथल्नलाई यहाँ षड्यन्त्र धाँधली भयो भन्ने कुरा छ नि, बिहान बिहान खबर आएको छ, के हो स्पष्ट भन्नु पर्यो। सरकारमै रहेका पार्टीले आन्दोलनमा आउनुभयो, तपाईँहरूको आन्दोलनलाई कमजोर बनाउनलाई, यहाँ तपाईँको आन्दोलनलाई कमजोर बनाउन चलखेल गऱ्यो नि त बिहान बिहान एमाले पार्टीले।
गरे, त्यो त गरे हो, तर उनीहरूको सफल भएन। हामीले सफल पारेर छाडेको छौँ, उनीहरूको सफल चाहिँ भएन।
तर तपाईँहरू लहट्नुभयो, उहाँहरू कुल्याम ठोक्नुभयो, छैन नि यहाँ कतै पनि एमालेको कतै पनि देखिएन एमाले कार्यकर्ताहरू।
होइन, उनीहरू भागिसके, उनीहरू डराएर भागिसके। किनभने अब राजावादीहरू धेरै देखिसकेपछि त भाग्नु त पऱ्यो नि। किनभने राजावादीहरूले अब राजा ल्याउने नै भए हाम्रो त केही नलाग्ने भयो। यिनका ज्यादतीले गर्दाखेरि जस्तो एमाले, काङ्ग्रेस, माओवादीको चाहिँ ज्यादती हजुरको के छ भने सत्तामा जाने र भत्ता खाने, भ्रष्टाचार गर्ने, तल भत्ता खाने, जनताको काम केही नगर्ने।
यतापट्टि आउनुहोस् एकैछिन, यतापट्टि आउनु त,
त्यस कारणले गर्दाखेरि यो
यतापट्टि आउनुहोस्। भनेपछि आज गणतन्त्रकै दिवस दिन यहाँ टुँडिखेलमा दिवस मनाइराखेका थिए, तर तपाईँहरूको आन्दोलन देखेर यहाँबाट प्रधानमन्त्री लगायत सबैजना भागेकै हो नि त।
त्यो चाहिँ मैले देखेको छैन भएको कुरो भन्नुपर्छ है। त्यो भागेका नभागेको मैले देख्दिनँ,
होइन, आज बिहान बिहान यहाँ हेलिकप्टर उडाएको थिए, यहाँ झन्डा सन्डा गणतन्त्र मनाइराखेको थिए नि त बिहान बिहान।
त्यो होला। त्यो चाहिँ अब हामी चाहिँ
साँचो कुरा त बोलिदिनु पऱ्यो नि त।
यहाँ 12 बजेभित्रमा आइपुगेका हौँ। यहाँ जुन अब यो जुलुसको लागि चाहिँ होइन, त्यो त्यतिखेर त्यो चाहिँ त्यहाँ न भाग कुरा गर्नुपर्छ, मैले देखेको छैन त्यो चाहिँ होइन। तर गणतन्त्रवादीहरूलाई चाहिँ के छ भने अलिकति डर तरास चाहिँ भइसक्यो, किनभने राजाको पक्षमा मान्छे रहेछन् है, जनता रहेछन् भन्ने कुरा भइसक्यो। किनभने यिनीहरूले चाहिँ जनतामाथि र जनतालाई बेच्ने, जनतामाथि धेरै दमन, धेरै जनताको चाहिँ रगत पसिना चाहिँ उनीहरूले खाएको कारणले गर्दाखेरि भोलि गएर राजावादीहरू रहेछन् है भन्ने कुराहरू केही उनीहरूलाई अलिक डर तरास चाहिँ भएको छ र उनीहरू केही लचिलो पाराले चाहिँ उनीहरू हिँड्ने काम भइरहेको छ। यो के भने यो जनताको चाहिँ एउटा माग पनि हो र राजा आऊ देश बचाऊ भन्नुको कारण के भने यिनीहरूको ज्यादातीले गर्दाखेरि हो। कुनै पनि यो तिनवटा दलले चाहिँ कुनै पनि जनतालाई राम्रो काम गरेर देखाएको देखिएन। त्यस कारणले गर्दाखेरि चाहिँ अब राजा आऊ देश बचाऊ भन्ने आम जनताले भनिसकेका छन्। यो आउँछ पनि, राजा ल्याउने पनि हाम्रो निर्णय हो र हाम्रो
होइन, यो काठमाडौँमा मात्रै हो कि अन्य जिल्ला जुन अब 76 जिल्लामै जिल्ला जिल्लामै आन्दोलन हुने हो कि काठमाडौँ मात्रै हो यो आन्दोलन चाहिँ?
होइन। यो 77 जिल्लामा हजुरको चाहिँ यो आह्वान छ।
भने सिन्धुली जिल्ला, रामेछाप, दोलखा विभिन्न जिल्लामा कति अहिले उत्रिरहेको छन् त?
सबै
सबैजना जिल्ला जिल्लामा आइसके जनताहरू।
77 जिल्लाका मान्छेहरू यहाँ आह्वान के अरे भेलाउनु भएको छ, आउनुभएको छ र राजाको लागि चाहिँ राजा आऊ देश बचाऊ भन्नको लागि मात्रै होइन कि राजा आयो देशमा केही सुशान्ति र सुव्यवस्था कायम हुन्छ र भ्रष्टाचार नियन्त्रण हुन्छ र जनताले चाहिँ रोजगार पाउँछन्। दैनिक हजुरको चाहिँ महिनामा 600 जना चाहिँ युवा युवतीहरू विदेश पलायन नहुन्, यी चाहिँ यही नेपालमै देशमै कल कारखाना र उद्योग धन्दाहरू खोलेर यी जनताहरूलाई चाहिँ यहाँका युवाहरूलाई चाहिँ रोजगार दिनको लागि चाहिँ राजा आउँछन्, आउनुपर्छ, ल्याउनुपर्छ भन्ने हाम्रो आह्वान हो र राजा आउनु पर्छ।
होइन, राज संस्था त पहिला पनि राज संस्था थियो, त्यति बेला 240 वर्षसम्म त राजाले शासन चलाएकै हुन्। त्यति बेला खोइ त कल कारखाना उद्योग धन्दा हजारौँ लाखौँ नेपाली जनतालाई कति बेला कहाँ दिए रोजगार? त्यति बेला गर्न सकेनन्, अब आएपछि गर्न सक्लान् त।
होइन, त्यो त यस्तो छ, यस्तो छ के भने गिरिजा प्रसाद जुन नेपाली काङ्ग्रेसको सरकार बन्यो, गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि भएका यी चाहिँ उद्योग धन्दाहरू बेचेर खाएका होइनन् न यिनले। जनकपुर चुरोट कारखाना फ्याक्ट्री के हजुरको बाँसबारी
होइन, त्यति बेला राजा साहब त हुनुहुन्थ्यो नि त, किन बोल्नु भएन? बोल्नु पर्थ्यो नि त, जनता हितको लागि, देशको लागि, राष्ट्रको लागि त किन बोल्नु भएन? चुप लाएर किन बस्नुभयो त? किन
होइन। यस्तो छ, अब उहाँहरूले चाहिँ राजाहरूले चाहिँ के गरे भनेदेखि त्यो बेलामा राजाको चाहिँ अब राजाहरूले चाहिँ केही गर्छन् होला भनेर छोडिदिनु भयो, तर उहाँले बेचेर खाने काम गरे।
त्यत्रो बेच्दा नामसारी गर्दा गर्दा उहाँ चाहिँ टुलटुल हेर्नु हुँदैन थियो नि त। त्यहाँ जनताको गुनासो छ है, यो हाम्रो होइन, नेपाली जनताको आवाज हो।
त्यो चाहिँ तर यस्तो छ के छ भने उनीहरूले राजाले चाहिँ अब
लिपुले कालापानी, लिम्पियाधुरा, टनकपुर सुस्ता आदि इत्यादि, पूर्व दार्चुलादेखि धेरै हुन्छ नि, धेरै देश आफ्नो देश चाहिँ टुक्रा टुक्रा पारेर बेच्दाखेरि चाहिँ उहाँ चाहिँ चुप लाएर बस्नुभयो। त्यसमा चाहिँ जनताहरूले शङ्का गरे मात्रै हुन्।
होइन, राजाको पालामा त्यसरी बेचेकै होइन नि त, यो त पछि बेचेको हो नि, यो त कालापानी सुस्ता त राजाको पालामा त बेचेकै होइन नि।
कति सालमा बेच्नुभयो स्पष्ट भन्नु, आज दुधको दुध पानी पनि छुट्याइदिनु पर्यो तपाईँले।
होइन, यो त 2025 सालतिर कुरो हो, यो 25-26 सालतिर कुरा हो यो होइन। त्यो बेलादेखि नै राजाको चाहिँ शासनलाई चाहिँ अलिकति धकेलेर उनीहरूले शासन चलाएको हुनाले त्यो शासनबाट उनीहरूले चाहिँ त्यो कालापानी सुस्ताहरू उनीहरूले बेच्ने काम गरेका हुन्। जस्तो अब गिरिजा प्रसाद कोइरालाको पालादेखि नै चाहिँ अब सूर्यबहादुर थापाको पालामा त्यस्तो थिएन हेर्नु।
त्यति बेला राजालाई समर्थन गर्नुको लागि बहुमत कम भएको हुनाले चाहिँ यता पार्टीहरूको बहुमत बढी भएको कारणले चाहिँ जस्तो अहिलेको गठबन्धन सरकार बनेको छ बहुमतको साथ, त्यही भएर त्यति बेला पनि बहुमत पुगेको कारणले चाहिँ बेचेको थियो त।
हजुर, त्यही हो, त्यही बहुमतको कारणले नै हो। उनीहरूले चाहिँ अब इन्डिया भारतसँग चाहिँ जुन सहकार्य गरेर कालापानी तपाईँको चाहिँ सारक के अरे यो ब्यारेक लगायत हजुरको चाहिँ अब यो गण्डकी कर्णाली लगायत उनीहरूले चाहिँ बेच्ने काम गरेका हुन्। र राजाले छेक्दा छेक्दै पनि गरेका।
अब फर्काउनु पर्यो, फर्काउनु पर्यो। अब
अब फर्काउने भनेर आम नेपाली चाहिँ 3 करोड नेपाली भनेको छ होइन, 3 करोड नेपाली छन् हाम्रो, त्योभन्दा बढी नै होलान्। ती नेपालीहरू एकजुट भएर राष्ट्र संस्था चाहिँ स्थापना गरेर त्यसको चाहिँ त्यो फर्काउने काम र नेपाली जनतालाई चाहिँ युवा युवतीहरूलाई विदेश चाहिँ पलायन हुने काम
यदि इनकेस राजा ज्ञानेन्द्र शाहज्यू फेरि श्रीपेच लगाएर नारायणी दरबारभित्र आउनुभयो भने अब नेपाल भूमि बेचेका ती भूमि फिर्ता गर्लान् त? तपाईँलाई विश्वास छ त?
त्यो बिस्तारै हुन्छ, त्यो एकैचोटि भन्न सकिँदैन, तर बिस्तारै बिस्तारै त्यो फिर्ता गर्छन् राजाले भन्ने हामीलाई चाहिँ आशा छ।
हवस् त, धन्यवाद।
Thank you.
अनि 2-4 हजारको फोटो टाँसेर माताउने यस्तो समाजमा आएर बोल्नु सक्नु पर्यो, यस्ता सन्तानलाई साथ दिनु पर्यो। अनि हिजो के भनेको थियो थाहा छ? तिम्रो बाउले क्या, तिम्रो नेता बाउले, गणतन्त्र ल्याउने बाउले भनौँ न,
सबैका बुवाले
अहिले त होइनन्, अस्तिसम्म थिए है छोरा, आजबाट तिमीहरूका बाउ हो होइनन्, होइनन्, आजबाट चाहिँ तिमीहरूका बाउ होइन, हिजोसम्म थिए, आजबाट होइनन्। हिजोका ती दुई चारजना माताले युद्ध हुन्छ, लडाइँ हुन्छ, सन्तान मर्छन्, सन्तान कहिले मेरो सन्तान कहिले मर्दैनन्। जहाँ भगवतीले एक नजरले हेर्छन् त्यो विश्व शान्ति हुन्छ। तर भगवतीलाई चिन्नु पर्यो, पलाञ्चोक भगवती को चिन्नु पर्यो। राजाको शिरमा बस्ने पलाञ्चोक भगवती, सृष्टिकर्ता पलाञ्चोक भगवती, अन्तिमकर्ता उनी हुन्।
भने त्यस्ता अराजक माता झाँक्रीलाई के सुझाव र सल्लाह दिन चाहनुहुन्छ? स्पष्ट भन्नु।
आसना बसेर 2-4 हजारको सिंहासनमा बसेर होइन, जट्ट त हाम्रा नि छन् आउँछन् जसका नि, तर सोझा साझा सन्तानलाई डर देखाउने होइन। हिजो तिमीहरूले डर देखाएर आज मेरो सन्तान धेरै कमाए नि,
होइन, माता झाँक्रीको नाममा यहाँ लुटपाट धन्दा भइरहेको छ नि नेपाली जनतालाई।
लुट्ने त हो त। हिजो मैले एउटा मिडियाले हालिरहेको छु कुनै माताको, त्यहाँबाट कमेन्ट गरेँ, झुट्टो गवाई नबोल, झुट्टो समाचार नछोड। तिमीले नेताले बोल्ने र तिमी माताले बोल्ने शब्द एउटै रहेछ।
होइन, कोही थाल ठटाउने, कोही ढ्याङ्ग्रो बजाउने, कोही शङ्ख फुक्ने, लुटपाट, यो के हो स्पष्ट?
नत्र खै त आज लडाइँ भयो, आज मेरो सन्तानलाई केही दखल पर्यो, भगवती आएपछि केही नै हुन्न।
केही भएको छैन, केले छुन सकेन।
अब राजा मेरो छोरालाई चाहिँ छिट्टै भगवतीको दरबारमा आउनु पर्यो। आमा झुम्री होला, आमा थाङ्नी होला, आमा सडकमा बस्यो होला, तर तिमी छिट्टै मेरो दरबारमा आऊ।
तपाईँको जे जे भयो भने तपाईँको आवाज चाहिँ नेपाली जनता हितको लागि छ नि त।
अनि राजा ज्ञानेन्द्र श्री 5 वीर विक्रम शाहदेव मेरो दरबारमा मेरो हातले जल खान र फुल लिन र मेरो पलाञ्चोक भगवती आमाको क्षमा पूजा, पशुपतिनाथको क्षमा पूजा छिटोभन्दा छिटो लग। तिमीलाई त्यो मयो भन्नेले पनि ढोक्न आउने बनाउने मेरो चाहना मेरो हो।
कस्तो लाग्यो माताजीको भनाइ? स्पष्ट भन्नु पर्यो। तपाईँ उहाँको एकदम सुरक्षाकर्मी हुनुहुन्छ, भनिदिनुहोस्।
माताले बोलेको सही लाग्यो। अहिलेसम्म माताले बोलेको सबै पुगेको पनि छ। माताले सही सत्य बोल्नुहुन्छ, ठिकै लाग्यो।
तपाईँलाई मैले सम्मान गरेँ, तपाईँ उहाँको रक्षक हुनुहुन्छ, एकदम सदस्य पनि हुनुहुन्छ, सहयोगी पनि हुनुहुन्छ। उहाँलाई हरेक बेरमा हरेक उसमा चाहिँ आपद विपदमा समस्या पर्दा हरेक हेल्प पनि गर्नुहुन्छ। उहाँको भनाइलाई स्पष्ट पारिदिनु पर्यो।
के
तर ठिक छ, धन्यवाद। के छ उहाँको विचार कस्तो लाग्यो?
एकदम राम्रो। माताले भनेको 100मा 100% सही छ। हाम्रो नेपालमा, हाम्रो यो राष्ट्रमा हाम्रो सरकार आउनुपर्छ, हाम्रो राजा आउनुपर्छ, ज्ञानेन्द्र राजा आउनै पर्छ। जनता के अरे
भने धेरै धेरै धन्यवाद। तपाईँ माताको रक्षक हुनुहुन्छ। नेपाल सरकारले सुरक्षाकर्मी उहाँलाई नदिए पनि तपाईँहरू सुरक्षाकर्मी हुन्छ, उहाँलाई संरक्षण गर्नु हाम्रो शुभ आशीर्वाद।
तिमी आमा एक्लै यिनी सासी आमा हो, आमा छोराछोरी छन् यी सबै साथी साथी यी सबै हुन् मेरा। बिहान नै मैले 4 बजे उठेर के भने नेताले बाबु टाउकीहरू के टाउके मेरै सन्तान हुन् नि हुन त, तिनीहरूले के भने भोलि हाम्रो सत्य सन्तानको लागि उनीहरू युद्ध लड्दै थिए, गर्न सके युद्ध सके।
सकेनन्।
4 बजे उठेर मैले यो सबै भ्याइसकेको थियो। 4 बजे उठेर मैले मेरो अन्तरतन्त्र शक्ति ध्यानले मैले घुमिसकेको थिएँ। सिसी क्यामेराले हेर्नुहोस् मैले के के गरेँ बिहान आएर भनेर। मेरो सन्तान एउटै नमरुन्, त्यसको लडाइँ त्यही ठाउँमै गर्न पाउँछौ, हाम्रो लडाइँ हाम्रो ठाउँमै छ, कर्मको फल पाउने हो होइन, हो कि होइन? अर्काको फल त चोर्न जाने कुरो भएन, हुन्छ? तपाईँले जस्तो कर्म गर्नुहुन्छ त्यस्तै फल पाउने त हो नि, कर्म बिना फल त पाइँदैन।
आज स्पष्ट भन्नु पर्यो तपाईँले, आज लगभग मोटामोटी राजावादी, राजाका समर्थक शुभचिन्तक कतिजना थिए?
राष्ट्रवादी राजावादी 3 करोड मेरो सन्तान सबै हुन्। यो किरा फटेङ्ग्रा पात पतिङ्ग्रासम्म हुन् मान्छे। तपाईँले कतिचोटि सोध्नु भएको हो कि होइन बाबु? यो भगवान हुन्।
हवस् त, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। सोध्नु पर्यो, स्पष्ट भनिदिनु पर्यो नेपाली जनतालाई।
तपाईँ चाहिँ को हो कि मेरो अर्कै छोरो पढ्नुभयो, तपाईँ अर्कै देशको पढ्नुभयो कि क्या? तपाईँ सबै हो यो देशको मेरो सन्तान भनिसकेँ मैले। मूर्ख नि मेरै हो, असल पनि मेरै हो, राजा पनि मेरै हो, त्यो खराब पनि मेरै हो। तर ती खराब छोराछोरीले
खराबलाई डस्टबिनमा हाल्ने, राम्रालाई साथ दिने।
अब डस्टबिनमा हाल्ने कि चट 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 काटेर मैले टाउको लाउने त्यो चाहिँ थाहा छ। भोलि पर्सि मेरो सन्तान जतिले आशीर्वाद दिएर छ उनीहरूको टाउको बस्छ, उनीहरूले अरूलाई जे सिकाएको छ उनीहरूको टाउको गिड्छ। त्यो त मैले गरेँ उपरवालाले।
हवस् त, जय होस्।
जय हजुर।
जय होस्।
नडराउनुहोस्, तपाईँले भनिदिनु पर्यो, तपाईँ सञ्चारकर्मी पनि हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ।
आज विशेष गरी नेपालको गणतन्त्र जेठ 15 गते गणतन्त्र दिवस हो। 3 करोड जनताहरूले मानिएको गणतन्त्रमा तर केही असहमत गरेर केही व्यक्तिहरूले चाहिँ आज राजा ल्याउनु पनि ल्याउनुपर्छ भन्ने कुराहरू पनि आफ्नो माग राखेको छ। यो आफ्नो धारणा राख्ने नेपालमा सबैमा छुट छ र राख्ने अधिकार पनि छ। हामी सबै जे जस्तो भए पनि हामी सबैजना नेपाली हो। वास्तवमा हाम्रो एउटै उद्देश्य हो, हामी सबै एक नेपाली हो। नेपाल राम्रो बनाउनुपर्छ, सुन्दर बनाउनुपर्छ, शान्ति बनाउनुपर्छ।
भने गणतन्त्रले नेपाल बनाएनन्, अब राजा ल्याएर नेपाल बनाउने भन्ने धारणा बोकेर आएका हुन् आज।
विचार भनेको हरेकमा विचार हुन्छ। ती विचारहरू हामीले समान गर्नुपर्छ। ती विचारहरूलाई समान गर्दा गर्दै पनि कति कुरामा चाहिँ चित्त नबुझ्न पनि सकेको हुन्छ जनतामा।
अब गणतन्त्रले गर्ने विकासहरू गरिरहेकै छ, तर अब हुँदा हुँदै पनि नपुगेको कारणले चाहिँ तपाईँको राजा ल्याएर राजा शासनमा चाहिँ राम्रो विकास हुन्छ भन्ने मान्यता होला। त्यो उहाँहरूको मान्यतालाई पनि हामीले सम्मान गर्नुपर्छ, किनभने हामी सबै नेपाली होइन त, सुन्दर नेपाली, सबै नेपाली, यति भन्न चाहेँ मैले।
भनेपछि तपाईँको पनि सपोर्ट रह्यो भने स्पष्ट दुध दुध पानी पानी तपाईँ आफूले छुट्याइदिनु भयो।
होइन, म त देशको लागि, देश र जनताको लागि जहिले पनि समर्थन गर्ने नै, विकास होस् होइन, देश र जनता सधैँ राम्रो हुन्छ। जुनसुकै पार्टी आओस्, हामीलाई राजा आउँदा पनि ठिकै छ, काङ्ग्रेस आउँदा पनि ठिकै छ, एमाले आउँदा पनि ठिकै छ, माओवादी आउँदा पनि ठिकै छ, रासोपा आउँदा पनि ठिकै छ, राप्रपा आउँदा पनि ठिकै छ, तर देशलाई चाहिँ कृपया बचाइदिनुहोस्, जनतालाई बचाइदिनुहोस्, देशलाई बचाइदिनुहोस्। हामी नेपाल रहे मात्रै हामी नेपाली रहन्छौँ। जोसुकै पार्टी आए पनि नेपाली जनता र राष्ट्रको हितमा काम गर्नु पर्यो भनेर हामी अनुरोध गर्छौँ। क्या
के छ रामशरण चौलागाईज्यू, के तपाईँ पनि मुसु मुसु हाँसिरहनु भएको छ, कुरा के हो, साँचो हो त?
हो, उहाँले जे भन्नुभएको छ हाम्रो अनन्य मित्रले त्यो ठिक छ,
अब ल राखौँ त एकछिन।
प्रष्ट भनिदिनु पर्यो तपाईँले, अन्तिममा छौँ हामी।
ठिक छ। अब आजको यो जुन यो चाहिँ एउटा आन्दोलन,
नेपालको महान झन्डालाई अलि अगाडि ल्याउनुहोस् तपाईँले, पछाडि पर।
ल ल
उहाँले फेरि बम पनि लिएर आउनु भएको छ नि, विचार गर्नु।
होइन, ठिक छ। आजको जे भयो यो शान्तिपूर्ण छ होइन। यस्तै तरिकाले चाहिँ जे जसले गर्दा पनि राम्रो कुरा गर्ने, हामी सबैलाई चाहिँ शान्तिपूर्ण तरिकाले गर्दाखेरि सपोर्ट गर्नुपर्छ, जोसुकै आए पनि हाम्रो मान्यता त्यो हो र यसै एकदम धन्यवाद तपाईँलाई पनि।
हस् त, धन्यवाद।